नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज गिरावट भएको छ। धेरै समय पछाडि हामीले बजारमा करेक्सन देखिरहेका छौँ। हुन त योभन्दा अगाडि 24 जुलाईमा पनि मार्केट थोरै घट्न पुगेको थियो, तर हिजोको दिनमा बजारमा शतकीय वृद्धि आएसँगै आज केही सामान्य करेक्सन भएको छ। तर यो आजको करेक्सन सामान्य हो कि अथवा आगामी दिनहरूमा अझै तेजीका साथमा बजारमा गिरावट पो हुने हो कि अथवा अझै जोरदारको साथमा चाहिँ हामीले बजार घटेको नै देख्न पाउँछौँ कि आगामी दिनहरूमा चाहिँ हामीले बजारमा के गर्ने के नगर्ने, टेक्निकल्ली अहिले अवस्था के कस्तो देखिएको छ त्यो डिटेलमा चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र यदि हजुरहरूलाई चाहिँ स्टक मार्केट, आइपिओ, सेयर बजारसँग सम्बन्धित हरेक कुराको बारेमा जान्न मन छ, बुझ्न मन छ, सेयर मार्केटसँग नजिकै बस्न मन छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि टेक्निकल्ली मार्केटको अवस्था के कस्तो देखिएको छ त भन्नेतर्फ चाहिँ हामी अगाडि बढ्नेछौँ। ओपन सेसनमा मार्केट बढेर ओपन भएको थियो, त्यस पछाडि थोरै गिरावट भयो अनि थोरै माथि जाने प्रयास गर्यो, तर त्यो चाहिँ सफल रहन सकेन। हामीले हिजो अस्तिको दिनमा जसरी मार्केट चाहिँ बुलिस फेजमा एकदमै सुरुवाती अवस्थादेखि नै बजार चाहिँ बढ्दो क्रममा देखिरहेका थियौँ, आज एकदमै उतार चढाव बजारमा देखियो, तर अन्तिम समयसम्म पनि हामीले चाहिँ बजारमा गिरावट नै भइरहेको चाहिँ देख्न सक्छौँ। तथापि विक बियरिस सेन्टिमेन्ट चाहिँ आज इन्भेस्टरहरूको चाहिँ बजारमा देखिएको छ। जुलाई 29 अनुसार चाहिँ 2661.09 को बिन्दुमा नेप्से रहेको छ। आजको डेली गेन हामीले -0.76% देख्न सकिन्छ भने 20.47 अङ्क रहेको छ। करिब करिब 19 अर्बभन्दा बढी, करिब 20 अर्ब चाहिँ लगभग लगभग पुग्न लागेको छ टर्नओभर। आज 19 अर्ब 60 करोडभन्दा बढीको कारोबार भएको छ। बजारमा कारोबार धेरै भयो, भोल्युम धेरै भयो, तर मार्केट चाहिँ थोरै भए पनि करेक्सन भएको छ र हामीले प्रिभियस क्लोज चाहिँ 2681 देख्न सक्छौँ। आज 70 स्टक पोजिटिभ रहे, 4 स्टक न्युट्रल रहे अनि नेगेटिभ स्टक चाहिँ हामीले 168वटा देख्न सकिन्छ। NFS, MHL, BHPL, JFL, GMFBS, RHPL, NIMB, Hathway, NGPL र एएचएल लगायतका कम्पनीको हामीले चाहिँ मूल्यमा सर्वाधिक वृद्धि भएको देख्न सकिन्छ। त्यसैगरी घट्नेतर्फ एसिएल, बिएसएल, बिएनएल, अभियान, GLBSL, BNT, forward, GILB, BBC, SMB र एएनएलबी लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। र त्यसैगरी टर्नओभरतर्फ जाने हो भने शिवम सिमेन्टको 61 करोडभन्दा बढीको सेयर कारोबार भयो आज। दोस्रोमा केबिएल रह्यो, तेस्रोमा NIMB, Prabhu, NFS, NGPL, GBIME, CHDC, NRN अनि सिएचसिएल लगायतका कम्पनीहरूको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र त्यसैगरी हामीले चाहिँ अब ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा चाहिँ हिजो अस्तिको दिनमा जे देखिरहेका थियौँ हामीले आज पनि त्यही कुरा नै देखिरहेका छौँ। सो यसको बारेमा चाहिँ धेरै चर्चा गर्नु पर्दैन आज, र तपाईहरुलाई चाहिँ म डाइरेक्ट तलपट्टि रेजिस्टेन्स र सपोर्टतर्फ लगेँ। पिभोट पोइन्ट अनुसार रेजिस्टेन्स चाहिँ 2714मा पहिलो, 2767मा दोस्रो र 2796मा तेस्रो रेजिस्टेन्स रहेको छ भने सपोर्ट हेर्छौँ भनेदेखि चाहिँ 2631मा पहिलो, 2602मा दोस्रो अनि 2549मा चाहिँ तेस्रो सपोर्ट रहेको छ। र त्यसैगरी अब सेक्टर वाइज हामीले आजको पर्फर्मेन्स हेर्दै गर्दा सेक्टर वाइजमा मार्केटमा आज करेक्सन आए तापनि फाइनेन्स र हाइड्रो पावर चाहिँ ग्रिन नै भएका छन्। अन्यमा चाहिँ अदर सामान्य गिरावट भएको छ। ब्याङ्किङ सेक्टरमा पनि सामान्य गिरावट भएको छ आज। अनि त्यसैगरी ट्रेडिङमा ठुलो गिरावट देखियो। माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्स अनि म्यानुफ्याक्चरमा चाहिँ हामीले ठुलो गिरावट देख्न सकिन्छ भने नन लाइफ इन्सुरेन्समा पनि ठुलै नै गिरावट देखिएको छ। त्यसबाहेक अन्य सेक्टरहरूमा चाहिँ त्यस्तो खासै ठुलो गिरावट चाहिँ हामीले देखेका छैनौँ। सो आज चाहिँ अब ट्रेडिङ, माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरूले सर्वाधिक गुमाउन पुगेका छन् र सेक्टर वाइज अवस्था हेर्दै गर्दा मार्केटमा चाहिँ फाइनेन्स र हाइड्रो पावर कम्पनीहरूको पर्फर्मेन्स चाहिँ आज राम्रो देखियो।
अब टेक्निकल्ली मार्केटको अवस्था हेर्दै गर्दा हामीले निरन्तर रूपमा चर्चा गर्दै आइरहेका छौँ, आजदेखि होइन, हिजोदेखि होइन, धेरै पहिलादेखि चर्चा गर्दै आइरहेका छौँ। मार्केटमा वृद्धि भइरहेको छ। वृद्धि भएको बेलामा चाहिँ हामीलाई मजा पनि लाग्छ, बढेको देख्दा हामीलाई रमाइलो पनि लाग्छ र करेक्सन हुन थालिसकेपछि अलिकति चिन्ता चाहिँ उत्पन्न हुन सक्छ। सो आज एकै दिनको क्यान्डलले त त्यति साह्रै फरक नपर्ला, तर भोलि पर्सिको क्यान्डलहरू पनि नेगेटिभ भएको अवस्थामा तपाईहरुलाई चाहिँ थप के हुन सक्छ त पीडा हुन सक्छ, फेरि पनि मार्केट चाहिँ घट्ने भयो भन्ने तपाईहरुलाई चाहिँ तनाव लाग्न सक्छ। सो अब चाहिँ हामीले त्यस्तो खाले डराउनु पर्ने अवस्था चाहिँ मार्केटमा हुने छैन, किनकि अब जुन हामी मार्केटमा चाहिँ यो मार्केटमा जुन हामी चलिरहेका थियौँ त्यो भनेको चाहिँ साइडवेज मार्केट हो हैन। अनि त्योभन्दा पहिलाको मार्केट भनेको चाहिँ लगभग लगभग यो मार्केट भनेको चाहिँ बेयरिस मार्केट हो हैन। यस्तो बेयरिस मार्केटमा के हुन्छ भनेदेखि चाहिँ मार्केट नबढ्ने होइन, मार्केट त बढ्छ बेयरिस मार्केटमा पनि। ल हेर्नुहोस्, यहाँ आएर बढ्यो हैन, यहाँ आएर पनि बढ्यो, ग्रिन क्यान्डल छ नि त, यहाँ त झन् 2400बाट 81 बढेर 2800 पुग्यो, अनि 2200बाट बढेर चाहिँ मार्केट 2900 पुग्यो हैन। बेयरिस मार्केटमा पनि बजार त बढेको छ, त्यस पछाडि घट्दै गर्दा यहाँ पनि बजार चाहिँ बढिरहेको छ। तर मुख्य कुरा चाहिँ के रहेको छ बजारमा भने अब बुलिस बजारमा चाहिँ यस्तो किसिमको चाहिँ वृद्धि धेरै हुन्छ, करेक्सन सामान्य हुन्छ हैन, करेक्सन चाहिँ छोटो रहने गर्दछ। बियरिस मार्केटमा चाहिँ बढाइ सामान्य हुन्छ, बढाइ भनेको चाहिँ थोरै हुन्छ, सीमित समयको लागि मात्रै हुन्छ, बढाइको तुलनामा चाहिँ घटाइ ज्यादा हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब मार्केट आगामी समयमा यदि करेक्सन नै भइ नै हाल्यो भने तापनि अब मार्केट घटेर यहाँबाट 1800 आउनेवाला छैन हैन, यहाँबाट घटेर 1800 आउनेवाला छैन। मार्केट म्याक्सिमम घट्यो भने यही रेन्जतिरबाट 2200कै रेन्जबाट चाहिँ फर्केर जाने हो। अब त लाग्छ कि 2200को रेन्ज पनि के हो के हो भन्ने जस्तो अवस्था देखिसक्यो हैन। त्यस कारणले गर्दा चाहिँ अब मार्केट घटेर 1800 आउने होइन, त्यसको बारेमा तपाईँले अब सोच्दै नसोच्नु होला हैन। मार्केट चाहिँ 2200 भन्दा धेरै नै माथिबाट फर्केर फेरि माथितिरको यात्रा देखाउन सक्छ। त्यो बिचमा चाहिँ केही साइडवेज रहन सक्छ, उतार चढाव देखिन सक्छन् बजारमा। सो अब चाहिँ मार्केट आगामी दिनमा घट्यो, ल अब 1800 आउने भयो भनेर हामीले प्यानिक भएर सेयर बिक्री गर्ने गल्ती आगामी दिनमा गर्नु हुँदैन हैन। र अब अहिलेसम्मको ट्रेन्ड हेर्दै गर्दा मार्केटमा चाहिँ हामीले लगभग लगभग हेर्ने हो भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डबाट हेरौँ है त। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ स्टिल अहिलेसम्म मार्केट पोजिटिभ छ। मार्केट किन पोजिटिभ छ भन्नुहुन्छ भने जब कि अप्पर ब्यान्डलाई चाहिँ टच नै गरेर बसिसकेको अवस्था छ, क्लियरली छोडेको अवस्था छैन। यदि अप्पर ब्यान्डलाई छोड्यो भने त्यहाँबाट बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म चाहिँ झर्न सक्छ है भन्ने चाहिँ एउटा सम्भावना रहन सक्छ हैन। तर हेर्ने हो भनेदेखि चाहिँ स्टिल अहिलेसम्म छोडेको छैन र यहाँ चाहिँ एउटा क्यान्डल छोडेको थियो तर बुलिस रहेको थियो त्यो क्यान्डल पनि। अनि त्यसको अर्को दिन नै हामीले हिजोको कारोबार दिन ग्याप अप सहित मार्केटमा शतकीय वृद्धि पनि देख्न पायौँ। र त्यसै गरी आजको क्यान्डल चाहिँ हामीले हल्का रेड देखेका छौँ, तैपनि हामी डराउनु पर्ने आवश्यकता चाहिँ त्यति धेरै देखिएको छैन। तर अब यो बिचमा चाहिँ रिस्क छ मार्केटमा। तपाईँले लङ टर्मको लागि हेर्नुभएको छ, मिड टर्मको लागि हेर्नुभएको छ भने एउटा मार्केटमा करेक्सन कुर्नुहोस् हैन। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, किनकि तपाईँले लङ टर्मको लागि किन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सकेसम्म तल्लो रेन्जमा चाहिँ खरिद गरेर राख्ने हो हैन, त्यसले धेरै फरक पार्छ। त्यस कारणले गर्दा लङ टर्म मिड टर्मको लागि तपाईँले चाहिँ बाई गर्नको लागि वेट गर्नुहोला। अब ट्रेड लिनुहुन्छ भनेदेखि चाहिँ अब आज मार्केटमा करेक्सन भयो, फाइनेन्स कम्पनीहरू बढे, हाइड्रो पावर कम्पनीहरू पनि केहीको पर्फर्मेन्स चाहिँ राम्रो देखियो। सो तपाईँले स्टक वाइज र सेक्टर वाइज चाहिँ जानुपर्छ हैन। यो होइन कि बढिरहेको सेक्टर जुन छ त्यही बढ्छ भन्ने होइन, बढिराखेको सेक्टरमा पनि करेक्सन आउन सक्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँले हेर्नु पर्यो, चार्ट हेर्नु पर्यो, चार्ट रिड गर्नु पर्यो, जुन सेक्टर चाहिँ राम्रो देखिएको छ, जुन स्टकको मोमेन्टम राम्रो देखिएको छ, धेरै बढिसकेको अवस्था पनि छैन अथवा बढेकै छ भने पनि एउटा हेल्दी करेक्सन देखिएको छ, त्यस पछाडि नयाँ मुभ सुरु हुने जस्तो देखिएको छ भने त्यस्तो स्टकमा आफ्नो टाइट स्टप लस राख्ने अनि ट्रेड गर्ने। बुलिस मार्केटमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। मार्केट करेक्सन नै भए तापनि अब हामीले साइडवेज मार्केटमा त कति स्टकहरू चाहिँ अल टाइम हाईमा पुगेको देख्न पायौँ। अहिलेको यो बुलिस फेजमा त पक्कै पनि धेरै स्टकहरू चाहिँ बढी नै रहन्छन् के। सबै स्टक एकैपटक घट्ने भनेको कि त ब्याड न्युज हुनु पर्यो अथवा कि त ठुलै क्र्यास हुनु पर्यो मार्केटमा। त्यो क्र्यासको कुरा चाहिँ अब जहाँसम्म तत्कालै हामीले नदेख्न पनि पाउला अथवा त्यसको लागि चाहिँ फेरि कोभिड जस्तै केही हैन अरू अरू कुराहरू आइदिएको अवस्थामा हुनसक्छ हैन, त्यो सम्भावना चाहिँ अलिकति कम छ। सो ट्रेड गर्न सक्नुहुन्छ, ट्रेड नगर्ने होइन, तपाईँले अब आरएसआई अनुसार हेर्नुहुन्छ भनेदेखि चाहिँ नेप्सेको आरएसआईले चाहिँ अलिकति करेक्सन चाहिँ माग गर्छ, ओभरबट जोनमा हो। तर नेप्सेको आरएसआई 85 छ भन्दैमा हामी चाहिँ 60तिर अराउन्डमा भएको स्टक हैन, 60 आरएसआई भएको स्टक जसको मोमेन्टम राम्रो छ, भर्खरै मात्रै मुभ सुरु गर्न लागेको छ भने त्यस्तो स्टकमा बाई किन नगर्ने त हैन। त्यस कारणले गर्दा स्टक हेर्नुहोस्, सेक्टर हेर्नुहोस्, तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ। सो अब हामी चाहिँ नेप्सेलाई मात्रै हेरेर चाहिँ बस्ने भन्दा पनि सेक्टर र स्टकलाई पनि हेरेर चाहिँ ट्रेड लिन सक्नुपर्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब मार्केटमा ट्रेड लिन चाहिँ डराउनु हुँदैन, तर अब यस्तो मार्केटमा चाहिँ आफूले स्टप लस पनि त्यही अनुसारको चाहिँ राख्नुपर्छ, किनकि अब सधैँ जसो मार्केटमा करेक्सन नै आयो भने पनि लगभग लगभग तपाईँले हेरेको हैन सबै कुरा ठिक भएको स्टक चाहिँ 100% माथि जान्छ भन्ने ग्यारेन्टी त हुँदैन। त्यस्तो बेलामा चाहिँ तपाईँले स्टप लस चाहिँ राख्न सक्नुपर्छ, स्टप लस गर्न पनि सक्नुपर्छ। सो अहिलेसम्म चाहिँ हेर्ने हो भने मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ नै देखिएको छ। आजको एउटा क्यान्डल नेगेटिभ भए तापनि भोल्युम चाहिँ हल्का घटेको दिन, करेक्सन आएको दिन चाहिँ अलिकति ज्यादा देखिए तापनि त्यति बढी प्यानिक हुनुपर्ने आवश्यकता छैन, डराउनु पर्ने आवश्यकता छैन। अब मार्केट चाहिँ बुलिस फेजमा गइसकेको हो हैन, मार्केटमा करेक्सन आउनुपर्छ, करेक्सन आउने सम्भावना छ। करेक्सन चाहिँ यो लगभग लगभग यही हप्ता नै यदि बढ्छ भने पनि त्यस पछाडि मार्केटमा करेक्सन त आउँछ नै, तर त्यो करेक्सनमा चाहिँ हामी ट्रेड नगरी बस्ने भन्दा पनि अब यो स्विङमा चाहिँ मार्केटमा चढ्न नसकेका स्टकहरू चाहिँ तपाईँहरूले खोज्नु पर्यो अनि ती मध्येबाट जुनको मुभ चाहिँ सुरु हुन लागेको छ हैन, त्यस्तो स्टकमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। र यहाँबाट चाहिँ अब विकलीमा हेर्ने हो भने विकलीमा पनि हामीले चाहिँ एकदमै बुलिस मोमेन्टम नै जारी रहेको देख्न सक्छौँ हैन। अप्पर ब्यान्डलाई भन्दा पनि माथि नै गएको छ भनिसकेपछि नेक्स्ट विकतिर चाहिँ मार्केटमा केही करेक्सन थोरै भए तापनि मार्केटमा करेक्सन चाहिँ विकलीमा हामीले नेक्स्ट विकतिर चाहिँ देख्न सक्छौँ र त्यो कुरा यो विकमा पनि हुनसक्छ। यदि यो विकमा भयो भनेदेखि चाहिँ लगभग लगभग हामीले बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ 2511 मा देखेका छौँ, त्यही रेन्जसम्म चाहिँ टच गर्न झर्न पनि सक्छ। यदि यो विकमा झऱ्यो भने टाइम त छ नि त, हाम्रो बल्ल 2 कारोबार दिन भयो, अझै 3 कारोबार दिन बाँकी छ हैन। 100 पोइन्ट भनेको त्यस्तो साह्रै धेरै पनि होइन हैन, तर जहाँसम्म यो विकमा चाहिँ पोजिटिभ नै रह्यो भने पनि नेक्स्ट विकको क्यान्डल चाहिँ हामीले सम्भवतः नेगेटिभ नै देख्नुपर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ अलिकति तयार रहनुहोस्। लङ टर्मको लागि चाहिँ तत्कालै हात चाहिँ नहाल्नुहोस् भन्छु म। ट्रेड हो भने अब ट्रेडको लागि त आफ्नो रिस्क हेरेर हैन त्यही अनुसारका स्टकहरूमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। र अनि अब लगभग लगभग मन्थको पनि अन्तिम अन्तिम हुँदैछ। मन्थलीमा पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ मन्थलीमा पनि एकदमै ठुलो वृद्धि हो हैन। मन्थलीमा पनि तपाईँले यहाँ हेर्नुहुन्छ भने एकदमै ठुलो वृद्धि थियो, त्यसपछि थोरै करेक्सन आयो अनि मार्केटले चाहिँ गति लिएको थियो। सो अब यदि मार्केटमा करेक्सन आउँछ भने पनि हामीले चाहिँ यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल गएको त देख्न पाउने नै छैनौँ हैन। हामीले हेर्ने अन्तिम अन्तिम बिन्दु भनेको नै यही हो हैन। यो 2277-78 हाम्रो लास्ट हो। सम्भवतः मार्केट त्योभन्दा माथिबाटै फर्किन्छ। यदि त्योभन्दा माथिबाट फर्केन भनेदेखि पनि लगभग यो रेन्जभन्दा चाहिँ माथि नै मार्केट चाहिँ बस्न सक्छ। सो त्यस कारणले गर्दा चाहिँ बढी प्यानिक हुने, बढी आत्तिने काम चाहिँ नगरौँ हैन। मार्केटमा करेक्सन जरुरी छ। आगामी दिनमा चाहिँ लगातार 2-3 कारोबार दिन नै करेक्सन भयो भने पनि बढी प्यानिक हुने हैन, ल मार्केट चाहिँ क्र्यास नै हुने भयो भन्ने तरिकाले चाहिँ आफूसँग भएको लङ टर्मको होल्डिङ पनि तपाईँले जम्मै बेचेर सकाउनु भयो भने अनि त्यस पछाडि चाहिँ तपाईँले आफूले बिक्री गरेको भन्दा अझै महँगोमा गएर चाहिँ किन्नुपर्छ। त्यस कारणले गर्दा अब करेक्सन मार्केटमा आउन सक्छ, करेक्सन चाहिँ आउँछ हैन। करेक्सन आएको बेलामा चाहिँ हामी आत्तिने काम चाहिँ नगरौँ। र ट्रेडको लागि त अब मार्केटमा, बुलिस मार्केटमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। सेक्टर हेरेर, स्टक हेरेर ट्रेड लिनुहोस्, नेप्सेलाई पनि हेर्नुहोस्, तर नेप्से जस्तो छ स्टक चाहिँ त्यस्तो नहुन सक्छ हैन। नेप्से बढ्दा पनि घटेका स्टकहरू हुन सक्छन्, नेप्से घट्दा बढेका स्टकहरू हुन सक्छन्, त्यस्तो धेरै स्टकहरू हुन्छन् हैन। सो यो नेप्से अहिले बढेको बेलामा साइडवेज बसेका स्टकहरू पनि हुन सक्छन्। त्यस्ता खाले स्टकहरू चाहिँ तपाईँले खोज्नुहोस्, त्यस्ता खाले स्टकको चाहिँ लिस्ट तयार गर्नुहोस् अनि त्यो मध्येबाट चाहिँ तपाईँले चार्टमा हेर्नुहोस् हैन। कतिपय चाहिँ मार्केटमा करेक्सन हुँदै गर्दा मार्केटसँगै झरेका छन्, ती मध्येबाट पनि त्यस्तोमा हामीले ट्रेड गर्ने कुरा भएन हैन। तर मार्केट घट्दै गर्दा पनि अलिकति माथिल्लो रेन्जमै अडिएर बसेका छन्, टेक्निकल्ली पनि राम्रो देखिएका छन् हैन, मोमेन्टम पनि राम्रो रहेको छ हैन, सबै इन्डिकेटरहरूले पनि पोजिटिभ नै देखाएका छन् भने त्यस्तोमा हामी मार्केट घट्दो क्रममा पनि ट्रेड गरेर चाहिँ राम्रो प्रफिट चाहिँ लिन सकिन्छ। सो त्यस कारणले गर्दा चाहिँ अब मार्केटमा ट्रेड चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तर त्यो गर्ने बेलामा आफ्नो स्टप लस भन्ने तपाईँले राख्न चाहिँ नभुल्नु होला है त। र आजको लागि चाहिँ यति नै गरौँ।